अघिल्लो आर्थिक वर्षको राजस्वको लक्ष्यबारे जानकारी दिन अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्णुप्रसाद पौडेलले आत्मविश्वासका साथ निष्ठापूर्वक काम गर्दा गन्तव्यमा पुग्न सकिने दृष्टान्त सङ्कलित राजस्व रकमबाट पुष्टि भएको बताउनुभयो। उहाँले राजस्वको लक्ष्य हासिल गर्नुलाई भन्दा प्रतिकूल परिस्थितिमा पनि चुनौती पन्छ्याउँदै गन्तव्यमा पुग्न सफल हुनुलाई उपलब्धिका रूपमा चित्रण गर्नुभयो।
देशको आर्थिक अवस्था र नेपाल सरकारको तत्कालको कार्यदिशा सम्बन्धी श्वेतपत्र जारी गरी समग्र आर्थिक क्रियाकलापलाई पुनर्जीवन दिन र अर्थतन्त्रलाई गतिशील बनाउन विभिन्न उपायहरू अर्थ मन्त्रालयको तर्फबाट अवलम्बन गरियो।
सरकारले आर्थिक वर्ष 71/72को तुलनामा आर्थिक वर्ष 72/73मा 19% बढी राजस्व सङ्कलन गरेको जानकारी दिँदै अर्थमन्त्री पौडेलले राजस्व असुली मध्ये कर राजस्वतर्फ 4 खर्ब 22 अर्ब 16 करोड रुपियाँ तथा गैर राजस्वतर्फ 60 अर्ब 2 करोड रुपियाँ सङ्कलन भएको बताउनुभयो। गत वर्षको तुलनामा यस वर्ष कर राजस्वको संरचनामा सकारात्मक परिवर्तन आएको जानकारी दिँदै मन्त्री पौडेलले आयकरतर्फको संरचनात्मक अनुपातमा करिब 3% बढेको बताउनुभयो।
आर्थिक वर्षको अन्त्यसम्ममा आइपुग्दा लक्ष्यभन्दा रु 7 अर्ब बढी राजस्व सङ्कलन गर्न सफल भइयो। असार मसान्तसम्म रु 482 अर्ब राजस्व सङ्कलन भयो। यो सङ्कलन गत आर्थिक वर्षको तुलनामा 19%ले बढी हो।
कर राजस्वको संरचनामा आयकरतर्फको अनुपात बढ्नुले कर सुधारको प्रक्रिया ठिक दिशातर्फ अगाडि बढिरहेको अर्थमन्त्री पौडेलले बताउनु भएको छ। आयकरतर्फ गत आर्थिक वर्षको तुलनामा 31% वृद्धि भएको जानकारी दिँदै उहाँले संस्थागत आयकर तथा पुँजीगत लाभकरको उल्लेखनीय वृद्धि भएको, मूल्य अभिवृद्धि करतर्फ अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 15%को वृद्धि दर हासिल भएको जानकारी दिनुभयो।